नमस्कार आदरणीय दर्शक महानुभावहरू, शिरमा लक्ष्मी माताको कृपा भएका यी भाग्यशाली चारवटा राशि हो मित्रवर्गहरू। यी चारवटा राशि भएका व्यक्तिहरूलाई शिरमा लक्ष्मी माताको कृपा बनिरहन्छ, जसले हरेक क्षेत्रहरूमा, धनको क्षेत्रहरूमा यिनीहरूले एकदम आफ्नो गतिलाई एकदम अगाडि बढाइरहने गर्दछन् अथवा धन यिनीहरूको हातमा कहिल्यै पनि खाली हुँदैन अथवा लक्ष्मी माताको कृपा यिनको जीवनहरूमा बर्सिरहन्छ र जसको कारणले गर्दा हरेक क्षेत्रहरूमा यिनले सिद्धि प्राप्ति गर्दछन् अथवा हरेक क्षेत्रहरूमा साधना प्राप्त गर्दछन् र जसको कारणले गर्दा यिनी चारवटा राशि भाग्यमानीको सूचीमा पनि लिएर रहेका छन् र विश्वकै शक्तिशाली, विश्वकै भाग्यमानी र विश्वकै धन प्राप्तिको नम्बर 4 नम्बरमा आउने यी चारवटा राशि रहेका छन् मित्रवर्गहरू। ती कुन कुन रहेका छन् र प्रकृतिदेखि नै यिनीहरूलाई वरदान प्राप्ति भएका रहने गर्दछन् र यिनीहरूले प्रकृतिबाट नै एउटा धनको क्षेत्र, लक्ष्मीको क्षेत्र यिनीहरूलाई वरण गरेको हुने गर्दछ अथवा यिनीहरूलाई विशेष गरेर धनले कहिल्यै पनि छोड्दैन अथवा श्री लक्ष्मी तपाईको शिरमा रहने भने हाम्रो विचार शुद्ध हुन्छ, विचार शुद्धबाट हाम्रो चेतना शुद्ध हुन्छ, चेतना शुद्ध भएपछि हाम्रो कार्य शुद्ध रहन्छ र कार्य शुद्ध भएपछि हामीले गरेको काम अशुद्ध हुन्छ भनेर कहिल्यै पनि भन्न सकिँदैन अथवा त्यो पनि हाम्रो लागि शुभकारी नै अथवा सन्तोषकारी अनि मंगलकारी नै हुने गर्दछ मित्रवर्गहरू। ती चारवटा राशि कुन कुन हुन् त मित्रवर्गहरू, म अन्तिमसम्म बताउँदै जानेछु। भिडियो एकदम छोटो पनि हुन सक्छ तर ज्ञान भने महत्त्वपूर्ण रहेको छ, यसमा बताइएका टिप्सहरू महत्त्वपूर्ण रहेको छ। तपाईको यी भनेका राशिहरू हो, तपाईको जीवनमा धन छैन, सम्पत्ति छैन, सिद्धि रहेको छैन र सही ठाउँहरूमा बुद्धिले काम गर्दैन। तपाई नहतारिनुहोस्, नआत्तिनुहोस्, तपाईको जीवनमा पनि अलिकति पर्खाइ गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। तपाईको जीवनमा अवश्यमेव सुख, शान्ति अनि समृद्धिसँगै धन प्राप्ति हुने गर्दछ। ती सुरु गर्नुभन्दा पहिले तपाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुति अनि यो विषय कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। र ल अब म ढिला नगरेर म विषयवस्तुतिर जाँदैछु। म जुन पहिलो राशि रहेको छ धन प्राप्ति गर्ने, शिरमा लक्ष्मीको वास भएका जुन राशिमध्ये पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिको जीवनमा चाहे छिटो होस् चाहे ढिलो होस्, यिनले अवश्यमेव धनका मालिक अथवा धन सम्पत्तिका मालिक बने यी अवश्यमेव बन्ने गर्दछन्। यिनीहरूसँग अथाह धन सम्पत्ति र अथाह सिद्धि हुने गर्दछ यिनीहरूमा, जसको कारणले गर्दा यिनीहरूले आर्थिक रूपमा चमत्कार गर्दछन् अथवा व्यापारहरूमा यिनीहरूले उन्नति अनि लाभ प्राप्त गर्दछन् र हरेक व्यक्तिहरूको मनस्थिति, हरेक व्यक्तिहरूको विचारहरूलाई बुझ्न सक्ने खालका राशिको रूपमा लिने गर्दछ वृष राशि, जसका स्वामी शुक्रदेवलाई लिने गर्दछ। शुक्र भनेपछि हाम्रो जीवनमा हाम्रो जीवनलाई पनि बलशाली बनाउन सक्ने र हाम्रा हरेक प्रेमका कुराहरू होस्, चाहे व्यापारका कुराहरू होस्, चाहे स्त्रीका कुराहरू होस्, चाहे लक्ष्मीका कुराहरू होस्, सबैबाट विमुख नभएर सबैलाई प्राप्ति गर्न सक्ने एउटा जुन शुद्ध वाणी भएको, शुद्ध आचरण भएको राशिको रूपमा वृष राशिलाई लिने गर्दछ। पक्कै पनि वृष राशि भएका व्यक्तिहरूले जीवनहरूमा कहिल्यै पनि धनको कमी भएको छैन होला। जीवनमा सधैँ प्राप्त हुन्छ भन्न सकिँदैन, तर तपाईले कुनै पनि कार्य गर्दाखेरि तपाईले धन खोजिरहनु भएको थियो, धनद्वारा त्यो कार्य रोकिन खोजिरहेको थियो, त्यो पूर्ण रूपमा सफल बन्नु नै तपाईको लागि उनै लक्ष्मी माताको कृपा हो भनेर बुझ्नु पर्दछ मित्रवर्गहरू। जुन पहिलो राशि मैले बताएँ वृष राशि। अब विचार गरौँ दोस्रो अनि भाग्यशाली लक्ष्मी प्राप्ति राशि कर्कट राशि। कर्कट राशि भनेको संसारमा एउटा चकित पार्न सक्ने एउटा खुबी अनि शक्ति भएको राशि हो। एउटा दयालु राशि, एउटा कृपालु राशि, एउटा कारुणिक राशिको रूपमा पनि कर्कट राशिलाई लिने गर्दछ। कर्कट राशिले अर्कोको मनोभाव अनि मनोबललाई चिन्न सक्ने क्षमता उसले राखिरहेको हुन्छ, तर उसको उदार चरित्र, उदार भावना र कोमल हृदय भएको व्यक्ति रहने गर्दछ कर्कट राशि। र कर्कट राशिका स्वामी चन्द्रदेवलाई भनिएको छ र चन्द्रदेव भनेका लक्ष्मीको कारक। चन्द्रमा भने जुन समुद्रबाट उत्पत्ति भएका हुन्, चन्द्रको पनि र चन्द्रमा पनि अथवा अमृत पनि, चन्द्रमा पनि, लक्ष्मी पनि समुद्रबाट उत्पत्ति भएकी हुन्। र यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूले अहिले नहोला तर भविष्यमा गएर तपाईको हातमा अथाह धन सम्पत्ति तपाईको जीवनमा कहिले पनि कमी हुँदैन र हरेक क्षेत्रमा, किनकि जीवनहरूमा पैसा भएर मात्रै ऊ खुसी अनि सुखी हुन्छ भन्ने कुरा कहिले पनि रहँदैन। र जब धनलाई चलाउन जान्यो भने तब उसले आफ्नो जीवन अनि आफ्नो पारिवारिक सुखहरू प्राप्त गर्न सक्दछ भने यदि पैसालाई यदि चलाउन जानेन भने र पैसाले व्यक्तिलाई चलायो भने ऊ कहिल्यै पनि सफल बन्न सक्दैन मित्रवर्गहरू। त्यस्तै रहने गर्दछ। अलिकति मनोबल कमजोर भएका हुने गर्दछन् र अलिकति कमजोर परिस्थिति भएका पनि व्यक्ति रहने गर्दछन्, जसको कारणले गर्दा फाइदा अर्कोले लुटेर पनि जाने गर्दछ। कर्कट राशि भएका व्यक्ति धेरै भावुक रहने गर्दछन् र यो कलियुग हो, धेरै भावुक बन्नु अनि धेरै मर्मस्पर्शी बन्नु पनि तपाईको लागि घातक रहने गर्दछ। आफ्नो जुन प्रगतिको बाधक बन्दछ। त्यसै कारणले गर्दा यो कुरालाई विचार गर्नुहोला। कर्कट राशि भएका व्यक्तिले पनि विशेष गरेर सावधानी रहन मैले आग्रह गरेँ र लक्ष्मी भने यिनीहरूको हातमा टिकिरहनेछ, उसको जीवनमा कहिले पनि धनको कमी कहिले पनि प्राप्त हुन सक्दैन जुन कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब विचारमा गर्दैछु तेस्रो राशितिर म जाँदैछु। तेस्रो राशि कुन हो त? त्यसलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि सब्सक्राइब अवश्यमेव गर्नुहोला मित्रवर्गहरू, किनकि हामीले मेहनत गरेका हुने गर्दछौँ र धेरै ठाउँहरूको वस्तुस्थिति अनि विषयवस्तुहरूलाई समेटेर प्रस्तुति हामीले हजुरहरूलाई दिनुपर्ने हुन्छ र त्यसै कारणले गर्दा हाम्रो एउटा साहस अनि हाम्रो एउटा विश्वासको लागि एउटा अवश्यमेव लाइक अनि कमेन्ट अवश्यमेव गर्न नभुल्नुहोला। जुन तेस्रो राशि रहेको छ लक्ष्मीवान राशि, जुन राशि रहेको छ धनु राशि, धनु राशिका स्वामी भनेर भनिन्छ देवगुरु बृहस्पति, जसले एउटा जपमा लाग्दछ, जब अध्ययनमा लाग्दछ, जब उसले योग गर्दछ भने, जसले एउटा कर्मकाण्डहरू गर्दछ, जसले एउटा कर्मयोग नै सबैभन्दा ठूलो मानेर अगाडि बढ्दछ र एउटा शास्त्रीय आधारलाई टेकेर अथवा शास्त्रमा भनेका मर्यादाहरूलाई, शास्त्रमा भनेका दिव्य विचारहरूलाई, दिव्य वाणीहरूलाई उसले प्रस्फुटन गर्न सक्दछ भने उसको जीवनमा धनको कमी होला कहिल्यै पनि भन्न सकिँदैन। सत् आचरण अनि सद्विद्याले नै उसको जीवनमा लक्ष्मीको कृपा र धनको कृपा बन्दछ मित्रवर्गहरू। र शिरमा भने उनको पनि लक्ष्मी धनकी देवी लक्ष्मीको कृपा भने जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि प्राप्त रहने गर्दछ, जुन योगमा धेरै अब्बल रहने गर्दछन्, जुन योग अनि शोकमा भन्दा पनि धेरै धार्मिक कार्यहरूमा अनि धार्मिक कार्यहरूमा रुचि राख्ने, धर्मप्रति एउटा आस्थावान हुने, किनकि जब जसले जस्तो आस्था त्यस्तै फल भने जस्तै गरे, जस्तो लगायो त्यस्तै बोट उम्रिन्छ भने जस्तै गरे, जस्तो गरेका छन् त्यस्तै फल उनलाई पनि प्राप्ति हुने हो। तर धनुराशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव धनकी देवी लक्ष्मीको अपार कृपा र वैभवहरू उनीहरूको जीवनमा प्राप्त भइरहनेछ मित्रवर्गहरू। र अन्तिम अनि चौथो राशि रहेको हो अन्तिम राशि जुन मीन राशि। यदि मीन राशि भएका महानुभावहरूले पनि आफ्नो धनको कारणले गर्दा हरेक टाढिएका व्यक्तिहरूलाई पनि खिच्न सक्ने, चुम्बक बन्न सक्ने स्थिति भने मीन राशि भएका व्यक्तिहरूलाई रहने गर्दछ। र मीन राशि भएका व्यक्तिहरूलाई पनि धनकी देवी लक्ष्मीले कहिल्यै पनि छोड्दिनन् अथवा यिनीमाथि लक्ष्मीको कृपा शिरमाथि शिरोपरि बनिरहने गर्दछ, जसको कारणले गर्दा आफ्नो विचार शक्तिहरूलाई, आफ्नो स्मरण शक्तिहरूलाई र हाम्रो सोचन शक्तिहरूलाई कहिल्यै पनि विपरीत मार्गहरूमा लगाउन सकिँदैन। जसको कारणले गर्दा तपाईँ पढ्नुभयो, पढाइको सारतत्वलाई बढी बुझेर त्यही बाटो हिँड्नुभयो भने तपाईँ कहिल्यै पनि दुखी हुनुहुँदैन, सधैँ खुसी नै रहनुहुने गर्दछ। हो त्यस्तै गरेर उसका मनोरथ, मनोआकांक्षाहरू र मनोविचार अनि मनोभावहरू सदैव यिनीहरूको जीवनमा प्राप्त भइरहनेछ मित्रवर्गहरू। जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि कहिल्यै पनि लक्ष्मीले छोड्दिनन् अथवा सदैव लक्ष्मी उनीहरूको साथमा रहिरहने गर्दछन् मित्रवर्गहरू। र तपाईँको पनि यदि मीन राशि हो भने तपाईँको जीवनमा क्या धनले अथवा कुनै कार्यहरू रोकिएको छ त? अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज यो लक्ष्मी प्राप्ति गर्ने लक्ष्मीमान, ज्ञानवान अनि ध्यानवान राशि विशेष विशेष प्रस्तुतिबाट म तपाईँको चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र तपाईँले पनि लक्ष्मीको आराधना कृपा प्राप्तिको लागि तपाईँले स्त्रीहरूलाई खुसी राख्नुहोस्, किनकि जहाँ स्त्री भनेकी चञ्चल रहने गर्दछिन्, लक्ष्मी पनि चञ्चल स्वभाव हो। त्यसै कारणले गर्दा जब स्त्रीहरूप्रति माया, ममता, स्नेह, आदर जब राख्नुहुन्छ नि, तपाईँको जीवनमा कहिल्यै धनको कमी हुँदैन। र जब वैरभाव राख्नुभयो, कुदृष्टि र नजर लगाउनु भयो भने अवश्य तपाईँको धन नासिन केही समय लाग्दै लाग्दैन अथवा बर्बादी सुनिश्चित हुनेछ मित्रवर्गहरू। तपाईँलाई यो विशेष अवगत गराएपछि आजको यो ज्योतिषीय विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।